Hello guys, welcome to my YouTube channel है। आजको दिनमा आज हामी सरसफाइ गर्दैछौँ होइन।
ढकालको भ्लगमा आइसक्यो होइन सबैजना।
सो ल भिडियो क्यामराम्यान हाम्रो त्यहाँ छन् होइन।
ल ल हाम्रो प्रहलाद दाई हुनुहुन्छ, अब एकदम सरसफाइको लिडर, सरसफाइ गर्न लिडर गर्ने।
पौडेल भ्लग्सलाई चाहिँ एकदम सहयोग।
ल ल यहाँ सबै अब यता रोहित दाई हुनुहुन्छ होइन, चट्ट मास्क लाउँदै हुनुहुन्छ।
अब यसो यो
यता उता हाम्रो साथीहरू भलिबल खेलिरहेछन् होइन।
अब हाम्रो
मेरो बोली चाहिँ बुझ्दैन होला होइन, यो पौडेल भ्लग के अरे ढकाल भ्लगकोमा यहाँ भिडियो गरिदिरहेको छु म होइन। यो चाहिँ के हो, यो डस्टबिन यहाँनिर झिक्यो होइन, फुटेको रहेछ ला हेर। अब चुनावपछि यो फेर्नुपर्छ होइन।
हेर त, यो पनि हेर त,
हेर यस्तो
सज्जन नेविसन क्याम्पस इकाइले यो स्थापना गरेको।
यो फुटेछ। अब चुनावपछि पहिलो कुरा चाहिँ यो फेर्नुपर्छ होइन। यता जीवन दाई हुनुहुन्छ है। साथीको नाम के हो?
उज्जवल, उज्जवल,
उज्जवल। उज्जवल के बराल?
उज्जवल बराल।
ए ल, उज्जवल बरालसँग आज भर्खर भेट्यौँ होइन, भेटिरहेको छु।
हेलो, नमस्ते सबैजनालाई।
ए हाँस उठ्यो यार।
नमस्ते सबैजनालाई। हामीले हाम्रो कलेजलाई चाहिँ सकेसम्म सरसफाइ राख्नुपर्छ। हामीले यहाँ पढ्ने सँगसँगै हामीले गर्ने व्यवहारले पनि विशेष असर राख्ने गर्छ। हामीले चाहिँ एउटा पढ्दै गर्दा एउटा पेपरमा लेखेर त्यो च्यातेर फाल्नु भनेको चाहिँ हाम्रो चाहिँ त्यो संस्कारभित्र पर्दैन क्या। हाम्रो चाहिँ त्यो हामीले पढेको व्यवहारिक ज्ञान चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सकेनौँ क्या। त्यसैले प्लिज नगरिदिनु होला सबैजना।
ल
अब साथीहरू हामीले चाहिँ यहाँ सफा गर्दैछौँ होइन, झाडु लिएर बसिसकेर हाम्रो दाईहरू पनि सफा गर्दै हुनुहुन्छ। समीरजीलाई चाहिँ हामीले एउटा क्यामेरा एक्सनलाई समाउन दिएका छौँ र समीरजीले पाटन क्याम्पसमा भएको यो फोहोरको कस्तो छ यो अवस्था हजुरलाई पल पलको अपडेट चाहिँ हामीले दिइराखेका छौँ पौडेल भ्लग्स मार्फत। र आज पनि यहाँ भएको यो वातावरण कसरी हामीले सरसफाइ गरिराखेका छौँ, कसरी गर्नुपर्छ यो चाहिँ हामीले हजुरलाई देखाउनेछौँ है त। ल
ल
Okay, I'm riding now.
ल के नै?
म चाहिँ आस्था।
ए हाम्रो दाइ यता हुनुहुन्छ होइन, हाम्रो दाइले एकदम सरसफाइ गर्दै हुनुहुन्छ, डस्टबिनमा हाल्दै हुनुहुन्छ होइन।
के बन्दैछ हाम्रो यहाँ?
हाम्रो यहाँ पौडेल भ्लग बन्दैछ।
पौडेल भ्लग चाहिँ
सागर पौडेलवाला हो।
हो हो दाइ हो, सागर पौडेल चिन्नु भएको छ नि?
मेरो प्रिय भाइ हो नि यार,
ए ल एकदम
म उसको सब्सक्राइबर पनि हो।
हो हो। ल हाम्रो एकजना सब्सक्राइबर भेटिनु भएको छैन। अरू म यहाँ सब्सक्राइबर खोज्दै हिँडिरहेको छु है, को को हुनुहुन्छ भेटिँदैछ।
चाहिँ हाम्रो यो नेवी सङ्घद्वारा आउने हप्ता सरसफाइ अभियान चलिरहेको छ। अनि यो चाहिँ हामी नेवी सङ्घले गरेको हो, एउटा सङ्गठन विद्यार्थीको हक र हितको लागि लड्ने सङ्गठन। तपाईँहरू विद्यार्थीहरूले पनि यसो आउने अब चैत 7 गते चाहिँ सोचेर विचार बुझेर विद्यार्थीलाई कसले काम गरे
हाम्रोलाई होइन राम्रोलाई भोट गरेर जिताउँ होइन त।
त्यही हो।
हाम्रो साथीहरू हुनुहुन्छ, रिया है, यस रिया,
Hi, I'm Preeti.
Preeti. ल
सम्पूर्णमा नमस्कार, म चाहिँ नि सरिन थापा मगर, यो पाटन समिति campus BA social work third इयरमा अध्ययनरत छु। चाहिँ यो क्याम्पसको सबैभन्दा सोझो इमान्दार व्यक्ति भनेकै मै हो। धन्यवाद।
के छ दाइ?
अनुहार देखाउनु।
हाम्रो साथीहरू भलिबल खेलिरहेछन् है, एकदम प्लेयरहरू छन्। अस्ति भर्खर एउटा म्याच भयो, सिद्धिसक्यो। अब म फेरि गइरहेको छु हाम्रो पौडेललाई खोज्न। हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, उहाँ कालो वेस्ट। हाम्रो सरोज दाई हुनुहुन्छ, राम दाई हुनुहुन्छ यता।
ल ल
ठिक छ ठिक छ। हाम्रो रोशन छ यता। रोशन के हो यता? आमामा म मास्क नलाइछु नि त। ल हाम्रो पौडेल, ल हाम्रो यो भ्लग हाम्रो यो च्यानलको ओनर चाहिँ यसरी यो सफा गरिरहेको छ होइन। यो 1500 सब्सक्राइबर च्यानलको ओनर चाहिँ यस्तो छ हालत है। अब पौडेल यहाँ भ्लग कम्प्लिट हुँदैछ।
म यहाँ चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार अनि जय नेपाल।
क्यामेरा
म रूपक नेउपाने, पाटन संयुक्त क्याम्पस नेपाल विद्यार्थी सङ्घ इकाइ उपाध्यक्ष। यो हाम्रो क्याम्पस हामी आफै बनाऊ भन्ने मूल नाराका साथ हामीले 52 हप्ते सरसफाइ अभियान गरेको आज हाम्रो यो निरन्तर 15औँ हप्तामा हामी चलिरहेका छौँ। र पाटन संयुक्त क्याम्पसका विद्यार्थी साथीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भनेदेखि एउटा जुन प्रशासनले गर्नुपर्ने कामहरूमा प्रशासनले नगरिकन यो एउटा क्याम्पसको वातावरणलाई चाहिँ सरसफाइ गर्न नसकेको अवस्था छ। त्यो अवस्थामा चाहिँ नेपाल विद्यार्थी सङ्घले चाहिँ यो क्याम्पसलाई सफा राख्नको लागि रचनात्मक रूपमा अभियान थालेर आज 15 हप्तासम्म आइपुग्दाखेरि सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ यो रचनात्मक कार्यक्रममा सहभागी भएर, यो अभियानमा सहभागी भएर चाहिँ क्याम्पस प्रशासनलाई चाहिँ पाटन संयुक्त क्याम्पस इकाइ चाहिँ सफा, पाटन संयुक्त क्याम्पस चाहिँ सफा राख्नको लागि चाहिँ हरेक क्याम्पस प्रशासनलाई ठुलो दबाब सिर्जना हुनेछ भन्ने कुरा राख्दै सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ यस अभियानमा जोडिन हुन हार्दिक विनम्रता साथ हार्दिक अनुरोध गर्दछु। जय नेपाल।
हाम्रो आशिष पन्त यता छ होइन।
भविष्य देखेँ मैले पाटन
अब चाहिँ एकदम कलेजको एकदम मोस्ट ह्यान्डसम गाई है।
कलेजमा भविष्य देखिरहेको छु म। ठिक छ।
छ क्या पौडेल भ्लग।
यो सामानहरू चाहिँ युज गरिसकेपछि त्यो ठाउँमा राख्नुपर्छ है त साथीहरू।
जहिले हुन्थ्यो अहिले चाहिँ सम्पूर्णलाई नमस्कार।
हाम्रो सरसफाइ अभियान।
अनि हामी चाहिँ नेपाल विद्यार्थी सङ्घ पाटन संयुक्त क्याम्पस इकाइले आज मात्र होइन 52 हप्ते अभियान जुन हाम्रो धेरैचोटि 15औँ हप्ता अहिले 17-18 हप्ता होला सायद हामीले यो अभियानलाई चलाउँदै आएका छौँ। हामी चुनावको लागि मात्र होइन, यो हामीले हरेक एक वर्षमा हरेक शुक्रबार हामीले सरसफाइ गर्दै आएका छौँ। अनि आगामी दिनहरूमा पनि हामी सरसफाइ गर्नेछौँ। अनि हामी सूचना दिन चाहन्छु कि काम गर्नेलाई दिनुहोस्। जय नेपाल।
ल साथीहरू, आजको लागि भिडियोलाई अन्त्य गर्दछौँ है त। यति भन्दै आज हामी भिडियोलाई अन्त्य गर्छौँ। ल अब हामी।